ओम हरि ओम हरि ओम ओम श्री गणेशाय नमः। ओमकारं बिन्दुसंयुतं ध्यायन्ति योगिनां कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। वक्रतुण्ड महाकाय कोटि सूर्यसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम राधे राधे। आज हामीले यो नवम स्कन्ध प्रारम्भ गर्नुभन्दा अगाडि हामीले अष्टम स्कन्धमा एउटा चाहिँ मत्स्य अवतारको हजुरहरूको समक्ष प्रस्तुत गर्न बाँकी छ। त्यो मत्स्य अवतारलाई हजुरलाई प्रस्तुत गरेपछि हामीले नवम स्कन्धमा चाहिँ प्रवेश गर्नेछौँ र यो जुन मत्स्य अवतारको लागि यस प्रकार चाहिँ मैले हजुरहरू समक्ष राख्न चाहन्छु। परीक्षित उवाच मत्स्य अवतार प्रसङ्ग अष्टम स्कन्धको। परीक्षितले भन्नुहुन्छ, भगवानका कर्म सुनि पवित्र धेरै हुँदै गएको छु, मैलहरू निख्री। जिज्ञासा बाँकी नै रह्यो प्रभु मत्स्य अवतारको, लिनु पर्यो किन भगवानले साथै योग मायाको। सुखबाट आज्ञा हुन्छ भगवान सबैका आत्मा, सानो ठुलो रूप नभनेर आउनुहुन्छ साथमा। वायु हेर दुर्गन्धी र सुगन्धीमा बहन्छ, सूर्यले सबै ठाउँमा प्रकाश पुर्याएकै हुन्छ। राजा हेर्नुहोस् पछिल्लो कल्प अन्त्य हुँदा ब्रह्माजीको दिन बिति रातिमा निदाउँदा ज्ञानवेद निस्कियो र हयग्रीवले लग्दा कीर्तमाला नदीमा सत्यव्रतले तर्पण गर्दा। अञ्जुलीमा माछो आयो त्यसलाई फाली हेर, अर्को पटक जल निकाल्दा पनि माछै आयो हेर। नफाल भन्यो माछाले त राखे कमण्डलुमा, म त अटाइन भन्दै माछाले भन्यो राख गाग्रामा। गाग्रीमा राखियो त्यहाँ पनि ऊ नअटाएर के गर्ने त भनिकन लगेर गइयो सरोवर। सरोवरमा जल चल्छन्, मलाई भोजन गर्छन्। ठुला हुँदै गएका माछाले मलाई खान्छ, लैजाऊ समुद्रमा लैजाऊ भन्छन्। लगेर गए समुद्रमा उनी त बढ्दैछन्, यस्तो रूप लिन सक्ने त नारायण मात्रै हुन्छन्। स्तुति गर्दै भने राजर्षिले प्रभुमा प्रणाम छ, मत्स्य रूपले दर्शन पाएँ मन प्रफुल्ल छ। भगवानले भन्नुहुन्छ सातौँ दिनमा मेरै प्रेरणाले सारा संसार जलमय हुन्छ, त्यसै भएका हुनाले एउटा डुङ्गा आउनेछ तिमीले पर्खिरहनु, औषधि बिउ बिजन राखेर सप्तर्षि साथमा आउनु। मेरो सिंह हेरिकन डुङ्गामा आरोहण गर्नु, ब्रह्माको रातभर त्यही प्रलयको जलमा रहनु। रात बिति गएपछि ज्ञान दिन्छु हेर, त्यही ज्ञान वेद भनी प्रख्यात संसारभर। यति भनी भगवान अन्तर्ध्यान भएपछि कर्म सारा पुरा भए जल सुक्दै गएपछि ब्रह्माजी जागा भए हयग्रीवलाई मुक्ति दिई ज्ञानलाई दिनुभयो वेद फिर्ताली। जगत लीलाधारी माछो रूपमा सवारी, हे ब्रह्माजी जगत लीलाधारी माछो रूपमा सवारी, जगत लीलाधारी माछो रूपमा सवारी। हरि इति मत्स्य अवतार प्रसङ्ग। बोलिए मत्स्य अवतार भगवानको जय। अब आज यस नवम स्कन्धमा 24वटा अध्यायहरू समेटिएका छन्। यसलाई हामीले तीन भागमा विभक्त गरेका छौँ। यो पहिलो भागमा सूर्यवंशको परम्परा, सुद्युम्न र इलाको जन्म कहानी, शर्याति राजाको वंश, एकादशी महात्म्य अन्तर्गत राजा अम्बरीशको प्रशंसा र इक्ष्वाकु वंश अन्तर्गत हरिश्चन्द्र राजाको सत्यवादिताको वर्णन भएको छ। यसमा राजाले प्रश्न गर्नुहुन्छ। राजोवाच हे शुकदेव महान, मन्वन्तराणि सर्वाणि त्वयोक्तानि श्रुतानि मे वीर्याणि अनन्त वीर्यस्य हरेस्तत्र कृतानि च। सुत उवाच एवं परीक्षिता राज्ञा सदसि परमवादिना पृष्ठपूर्वाच भगवान् शुक परमधर्मवित्। ओम क्षमस्व। नवम स्कन्ध प्रारम्भ। शुकदेवले भन्नुहुन्छ, परीक्षित हाम्रा राजा सुन्नुहोस्, वर्णन गर्दछु अब सूर्यवंशको परम्परा। सयौँ वर्ष जलमा रही भगवान विष्णुजीको उत्पत्ति भयो नाभि कमलबाट ब्रह्माजीको। ब्रह्माबाट उत्पत्ति भए ऋषिहरूका गण। कश्यप ऋषिको विवाह भयो द्वितीय अदितिसँग। अदितिका गर्भबाट विवस्वान जन्मिएका संज्ञालाई विवाह गरी श्राद्धदेव उनले पाएका। श्राद्धदेव र श्रद्धा श्रीमान श्रीमतीमा सन्तान प्राप्ति नभएर पीर मानिरहेकामा वशिष्ठ गुरु पाल्नुभयो र भन्नुभयो यज्ञ गर, मैत्रावरुणेश नामको यज्ञ पनि सकाएर। वशिष्ठले दिएको मन्त्र पुत्र प्राप्ति हुने, रानीलाई इच्छा भने कन्या उनलाई चाहिने। गोप्य रूपमा रानीले साँठगाँठ गरी धन दौलत दिई भन्छन् कन्या पाऊँ हरि। होताले कर्म गरी छोरीको मन्त्र राखी जन्मिन कन्या एक अहो राजालाई चिन्ता अति।
पुत्र जन्मिनु पर्नेमा पुत्री किन भयो? गुरुमा बिन्ती गरे रहस्य यो के हो प्रभो? राजाको बिन्ती सुनि गुरु ध्यानमा लीन, श्रद्धाको कर्तुत रहेछ थाहा भयो उसै क्षण। वशिष्ठले स्तुति गरी प्रभु भगवानको, कन्यालाई पुत्र बनाए खुसी भगवानको। कन्यालाई श्रद्धालाई पीर परेको राजा प्रफुल्ल भएका, सुद्युम्न नाम राखी हर्ष बढाई गरेका। हुर्की बढेपछि सुद्युम्न शिकार खेल्ने भनी हात्ती सेना लावा लस्कर साथ गएका उनी। अचम्म भो इलावृत्त सुमेरु वनमा पुग्दा पुरुष थिए अघि तिनी सबै स्त्री रूपका हुँदा। नामै परिवर्तन हुन गयो, इला नाम रह्यो, सेना लावा लस्कर सबै स्त्री रूपका अनौठो भयो। घटना मैले बताउँछु यस्तो भएको थियो। इला पर्वतमा शिव पार्वती लीला गर्नुभएको। एकपटक ऋषिगण आएका दर्शनका खातिरमा लीलाको क्षणमा पार्वतीलाई भयो परिश्रमा। यो ठाउँमा भएन प्रभु अन्तै सर्नु पर्यो, धन्दा नमान व्यवस्था मिलाउँछु भन्छन् शिव हो। अबदेखि इलावृत खण्डमा आउनेहरू जस्ती स्त्री रूपका हुन् सबै पुरुष भए पशु पंक्षी। त्यही भएर सुद्युम्न कन्या भई इला उनको नाम, बुध पनि त्यतै आउँदा भयो र समागम। बुध अनि इलाबाट जन्मिएका पुररवा, घटनाको खबरदारी भयो वशिष्ठलाई आहा। अचम्म मानी स्तुति गरे हे शङ्कर हरि, यो श्राप त कठिन भयो फुकाइदिनुहोस् फेरि। परिवर्तन गरी यो श्रापलाई हरि, एक महिना पुरुष र एक महिना स्त्री हुने गरी वरदान यो मिलेपछि सुद्युम्न फर्किआएका। हाम्रा राजा त स्त्री पुरुष दुवै हुने नपुंसक यस्ता। जनताले यो थाहा पाएपछि सुद्युम्नले हेर पुररवाले राज्य दिई लागे सन्यासतिर। पुररवापछि अब वैवस्वत मनु राजा जन्मिएर हुर्की बढे दश राजकुमारता। तिनै मध्येका आठौँ पुत्र पृषद उनको नाम, गुरुसेवा गर्न भनी गए वशिष्ठ आश्रम। गाईको सेवा गर्दै उनी रहने गर्थे गोठमा, बाघ आई झम्टिँदा त गाई गर्दा डुवा डुवा। यसो हेरे पृषदले बाघले समाएको, जाई लागे तरबार लिई शिर उडाउँछु यसको। रातको बेला अन्दाज नहुँदा शिर चुड्यो गाईको, कान मात्र काटिएछ दुष्ट पशु बाघको। बिहान भयो सबै घटना गुरुमा जाहेर भयो, जान अन्जान ख्याल नगर्ने बुद्धिभ्रष्ट भयो तेरो। सराप भयो पृषदलाई लागे जङ्गलतिर, पश्चाताप र ग्लानी भई गयो जीवन आखिर। मनुपुत्र शर्याति राजा भक्त भगवानका, शिकार खेल्न वन गए छोरी सुकन्याका साथ। सेना सेवक जाँदा जाँदै च्यवन ऋषिका आश्रम, छोरी सुकन्या घुम्न गइन् केही परसम्मन। एक धमिरोको ढिस्कोमा जुनकिरी जस्तो ज्योति, इच्छा लाग्यो के रहेछ हेरौँ त काँडाले घोची। अचम्म भयो ज्योतिबाट भलभल्ती रगत बग्यो, उतापट्टि सेनाहरूमा निरञ्जन निराकारै भयो। रोकी नपुगे अधोद्वार दिशा पिसाबका, छोरी छोरी बजी भयो तर सबै अनुजानका। त्यही बेला छोरीले भन्छन् पिता हजुर मैले दुई जुनकिरी जस्तो देखि घोचे एक काँडाले। भलल्ल रगत आएको देखि आएकी छु, हजुर पिता हिँडी सोच्न देखाउन लैजान्छु। बाबु अनि छोरी पुगे च्यवन ऋषिनेर, अझैसम्म थामिएको थिएन रगत छैर। राजा धेरै दुखी बनी गरे हाले स्तुति, क्षमा याचना गर्दा पनि बोल्दैनन् त ऋषि। बार बार प्रणाम गरी भने हे ऋषिश्वर, केही केही हजुरले माग्नुहोस् दिँदैछु म तयार। राजा म बुढो अहिले सेवा गर्न निम्ति हात माग्छु दिई बक्सियोस् कन्या तपाईँकी। राजालाई पित्यास पर्यो प्रेसर बढी थरथर, खाउँ भने खै के के भयो दिनभरिको शिकार। बोली फुत्क्यो मुखबाट बाचा हारिसके, के गरौँ त छोरी हेर भन साँचो र सत्य। मैले गल्ती गरेँ बाबा दिनुहोस् मलाई दान, कर्म मेरो यस्तै रहेछ धन्य धन्य भगवान। मनमा गाँठो पारी पारी सुकन्या दिँदा सबै सेना राजा ठिकठाक साबित हुँदा खुसी त भए सबैजना। सुकन्या आखिर हुने हुनामी भनी बसिन् चित्त बुझाएर। एक दिन घुम्दै घुम्दै अश्विनी कुमार डाक्टर आश्रममा आएका थिए। सुकन्याले गरिन् आदर, तिमी यस्ती भर्खरकी ऋषि बुढापाका, जाउँ बसौँ हामी सँगै स्वर्गबाटै आएका। त्यस्तो कुरा नगर्नुहोस् औषधिका ज्ञाता, जवान मलाई पारिदिनु भन्छन् ऋषिले यता। त्यति काम गरेपछि सुयस फैलाउँछु, यज्ञ गरी एक सोमपान हजुरलाई गराउँदछु। हुन्छ भने कुमारले एक शर्त राखे त्यो नि, तिनैजना मिलिकन सिद्धकुण्डमा जाने। स्नान गरी तिनैजना निस्किने बाहिर, चिन्नुपर्ने सुकन्याले आफ्नो पति हेर।
स्नान गरी फेरि आए तिनवटै उस्तै प्रभु। सुकन्यालाई विचार फिर्यो सानैमा त्यो सुनेको, देवताको शरीरमा छाया आउँदैन भन्ने। यसो हेरिन् दुईजनामा छाया नदेखिने, एकजनामा छाया परेको तिनै मेरा पति। अँगालो हाल्न पुगिन् उनी खुसी जाति बिति। तरुणा भई आए ऋषि हर्ष शोकको सीमा भएन, सुकन्यासँग सुख भोगले गरी अमन चयन। दरबारबाट खबर बुझ्न शर्याति राजा आउँदा छक्कै परे आश्रममा युवा केटो देख्दा। नानी छोरी यहाँ मैले के देख्दैछु आज, बुढो पोइलाई लखेटेर गरेची छौ राजा। सुकन्याले विस्तार गरिन् घटनाहरू सबै, ऋषिले पनि बताउँदा भए हो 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 भनिकनै। राजा भन्छन् ठुलो यज्ञ मैले आँटेको छु, सोमपान गर्न खातिर निम्ता टक्राउँछु। मैले वचन दिएको छु अश्विनी कुमार द्वयलाई, सोमपान गराइदिनुहोस् उनीहरूलाई। ऋषिको आग्रहमा निम्तो दिइयो अब, यज्ञ पूर्ण गरी सोमपानले सबै परिपूर्ण तब। शर्याति राजाका पनाती भए नाम ककुदमी, रेवती उनकी कन्यालाई विवाहका निम्ति वर खोजिदिनुहोस् भनी ब्रह्मपुरी गएका। धेरै लामो समय कुरी भेट हुनै पुनः भेट हुन पाएका। यो युगको अन्त्यमा हुँदैछ अवतार, श्रीकृष्णका साथमा आउँछन् बलराम हेर। उनीलाई बिहा गरिदिनु रेवती आज्ञा ब्रह्माजीको, ककुदम त फिर्ता भए इच्छा भगवानको। धेरै लामो समय पर्खी बसी ककुदम अब अवतरित भई बलरामसँगै विवाह भयो तब। मनुपुत्र नाभागका पुत्र अम्बरीश भगवानका भक्त भई पाएका सुदर्शन चक्र। दुई दिनको जिन्दगी भनी हासिल गरी ज्ञान, ईश्वरमै लीन थियो सारा उनको प्राण। तुलसीको सेवा गरी एकादशी व्रत गरी एकादशी बित्दो द्वादशीमा उपवासै रही। त्यसै बेला दुर्वासा ऋषि आइकन भोक लाग्यो खाना पकाऊ भनी गए नुहाउन। भोक लाग्छ छिटै आउँछु भनेका ऋषि आउने बाटो कुर्दा कुर्दै आँखै पाटिसके। पारणको समय पनि जानै लाग्यो अम्बरीशको, आज्ञा लिई ब्राह्मणबाट जल अस्माउनुभयो। अझै समय नगाएर ऋषि फर्किआए, पारायणको काम सकेको थाहा उनले पाए। क्रुद्ध बनी मार्छु भनी कृत्या राक्षसीको प्रयोग गर्न थाल्दाखेरि अनौठो भएको। सुदर्शन चक्र आई घेर्नै थाल्यो जब, शरण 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 भन्दै खोज्दै भाग्न थाले तब। ब्रह्मा विष्णु शिवलोक पुगे दुर्वासा त सुरक्षामा मागी शरण परे त्रिदेवहरूसित। तिनैदेवले उत्तर दिन्छन् दुर्वासा हेर, भक्तका अगाडि केही लाग्दैन उनकै शरण पर। हात लागि शून्य भयो दुर्वासा फर्किएर पाउ परी क्षमा मागे अम्बरीश नेर। करुण क्रन्दन दुर्वासाको सुनि अम्बरीशले सुदर्शनको स्तुति गर्न लागे नि उनले। अम्बरीशोवाच सुदर्शन चक्र हजुर सबका परमात्मा, अग्निवायु सूर्य आकाश जलका रूपमा आस्थाका केन्द्र मेरा तपाईँको शरण पर्छु, ब्राह्मणलाई शरण दिनुहोस् रक्षा गर्नुहोस् प्रभु। भक्तिरूपी प्रार्थनाले चक्र शान्त भए, दुःखबाट दुर्वासालाई मुक्ति पनि दिलाए। आँखा खुल्यो दुर्वासाको भक्तको शक्ति बुझे, ऋषि राजा दुवै मिली यज्ञ कर्म सबै सके। ऋषि राजा सबै मिले यज्ञ कर्म सके। अम्बरीशका पाउ परी मागे शरण, सुदर्शनले खानै लाग्यो रक्षा गरन। अम्बरीशका पाउ परी मागे शरण, सुदर्शनले खानै लाग्यो रक्षा गरन रे। अम्बरीशका वंशमा विरूप केतुमान शङ्कु, विरूपका छोरा दुई पृषदश्व र नाकु। नाकुबाट इक्ष्वाकु, उनका छोरा विकुक्षी, विकुक्षीबाट जन्मिएका कुमार पुरञ्जयसी। कुवलवासपछि जन्मिआए युवनाश्व राजा, सन्तान उनका नभएर गरे यज्ञादिका पुरा। रातको समय तिर्खा लागि हुँदा अलमल, यज्ञ गरी सकिराखिएको पक्षिणको जल रानीले पिउनु पर्नेमा राजाले पिए, गर्भ रह्यो राजालाई पर्यो अब हत्ते। अपरेसन गरी कोखबाट बच्चा निकालियो, खुवाउन दुध आउँदैन कसो गरौँ त यो। इन्द्रले थाहा पाई आफ्नो बुढी औँला चुसाएर पाल्दा भए तिनै बच्चालाई त। इन्द्रले थाहा पाई आफ्नो बुढी औँला अमृतमा चुसाएर पाल्दा भए तिनै बच्चालाई त। त्यही भएर बालकको नाम मान्धाता रह्यो, बढ्दै गए मान्धाता त बिहा पनि भयो। रानी भित्रिन् बिन्दुमती भए तीन छोरा, 50वटी छोरी जन्मे साह्रै रूप रूपका। सुन्दरी एक कन्या माग्न आए सौरभ ऋषि, राजकन्या 50 जना लागे उनका पछि। तपबल योगद्वारा ऋषिले वरण गरी सुखभोग गरे उनले यमुना किनारमा पुगी।
मान्धाताका छोरा पुरुकुत्स अम्बरीश मुचुकुन्द तीन, त्यही वंश परम्परामा सत्यवती त्रिशङ्कु पुगे जन्मिन। श्राप पर्यो उनलाई चाण्डाल जुनीमा जाने, विश्वामित्र गुरुले चाहने स्वर्गमा पठाउने। स्वर्गमा त पुगे शङ्कु, देवताले बस्न दिएनन् र धकेलिदिए स्वर्गबाट, गुरुले रोकिदिए हेर। स्वर्गबाट धकेलिए गुरुले पृथ्वीमा झर्न दिएनन्, त्यही भएर त्रिशङ्कु आकाशमा रहेका छन्। त्रिशङ्कु पुत्र रूपमा हरिश्चन्द्र राजा राजगद्दीमा बसे अब जनताका प्यारा। नैतिकवान सत्यवादी तर सन्तानले विहीन, नारदलाई उपदेश गरे वरुणको विधान। ध्यान गर्दै गर्दै जाँदा वरुण खुसी भए, जन्मेपछि लैजाने दिने शर्त राखी पुत्र जन्माइदिए। पुत्र प्राप्ति भएपछि रोहित रह्यो नाम, वरुण आई मागिहाले छोरा दिनुहोस् दान। पटक पटक आई वरुण अर्पण गर भन्दा आलटाल गरे राजाले पुत्र मोहमा पर्दा। न्वारनपछि भात खुवाई र दाँत निस्केपछि पर्खिनुहोस् दिन्छु मैले भन्दा वरुण भए ज्यादै दुखी। बाबु र वरुणको घटना यो छोराले थाहा पाए, रात बाँकी छँदै एक दिन वनतिरै गए। श्राप पर्यो राजालाई जलोदर रोगको, थाहा पाए छोराले फर्किने इच्छा उनको। सोचे छोराले बाबुलाई बाधा अब दिन्न, इन्द्र आई रोक्छन् नजाऊ गए प्राणै रहन्न। इन्द्रले गोप्य रूपले गुरुसँग सल्लाह मागे, अरू कसैको छोरा किनी ल्याउन सल्लाह दिए। राजाका सेनाहरू बालक लिन किन्न भनी गए, थाहा पाए रोहितले सहयोग गर्न आए। खोज्दै खोज्दै जाँदा जाँदा अजिगर्त नामको परिवार फेला पर्यो दुःखै दुःखमा रहेको। छोरालाई बेच्छौ भने हामी किन्न आएका छौँ भने जति मूल्य दिएर राजदरबारमा लैजान्छौँ। यसो सोचे अजिगर्तले राम्रै होला काम, एक छोरा बेचे पनि बाँच्छन् अरू जहान। जेठोलाई बेच्न नचाहने अजिगर्त ऊ आफै, कान्छोलाई माया गर्ने आमाले अति ज्यादै। अन्तिममा माइलो छोरो उसैलाई बेच्न भनी तयार भए भने अनि तिमी दरबार जाऊ भनी। बिचरा माइलो सुनसेफ अति ज्यादै रुँदा आमा बाबुले पनि फेरि भन्छन् अझै राम्रो हुन्छ दरबार जाँदा। सेना रोहित मिलिकन सुनसेफलाई लिई तुरन्त नै दरबार जाँदा सबै खुसी भई। अर्को दिन बिहानैमा यज्ञ सुरु भयो, पूजा कार्य सकिएर बलिको बेला आयो। सुनसेफ रोइरहेका छन् पुजेरी गुरुले देखि ब्रह्महत्या गर्दिन भनी खड्ग फालेपछि। हेराहेर यज्ञस्थलमा सन्नाटा छायो। केही बेरको मौनतापछि घोषणा अर्को आयो। उपस्थित जनहरू यहाँ कोही छौ मार्ने भनी त्यहाँ त आएको रहेछ बेच्ने बाबु पनि। अरू कोही बोलेका छैनन्, उसैले भन्दो भयो बेच्दाभन्दा डबल रकम पाए काट्छु भन्छ हो। बृहस्पतिलाई दया भयो, गोप्य गरी उनले वरुणको मन्त्र दिई जप गर्नलाई भने। ओम नमो नारायणाय, ओम नमो वरुणाय नमः मन्त्र उनले गर्दै जाँदा वरुणदेव खुसी भए दौडी आए त्यहाँ। यतापट्टि बलि दिने समय आएको बेला वरुण आई रोक भन्छन् ईश्वरको खेला। अचम्म भयो वरुणले सुनसेफलाई काखमा लिँदा राजा अझै सुन्दर भए रोगै उनको जाँदा। भेला भएका जनहरूमा काने खुसी अहो, सुनसेफले प्रश्न गर्छन् मेरो बाबुको हो। छलफल त सुरु भयो गर्मागर्मी रूपमा, अजिगर्तले बेचिहाले आधार छैन उसमा। राजाले पनि तयार गरे काट्न भनी उसलाई, उनी पनि बाबु योग्य भएन सुनसेफलाई। गोप्य मन्त्र दिई बचाउन गुरु विश्वामित्र बाबु मनी आउ उनैलाई दिनुपर्छ हुन्छ उचित। गोप्य मन्त्र दिई बचाउने गुरु विश्वामित्र बाबु मानि उनैलाई दिनुपर्छ है उचित। बृहस्पतिका थिए 100 भाइ छोरा जन्मिएका, उनका सामुमा घोषणा गरे यिनी दाजुका। विश्वामित्रका थिए 100 भाइ छोरा जन्मिएका, उनका सामुमा घोषणा गरे यिनी दाजु तिम्रा। उनका 50 भाइले स्वीकारेर हिन्दू धर्म माने, 50 भाइले विरोध गरे अर्को धर्ममा छाने। हरिश्चन्द्रको राजकाल उत्कर्षले जम्दै इच्छा लाग्यो परीक्षा गर्न साँचो वा झुट्टै। वशिष्ठ र विश्वामित्र दुई गुरु थिए, राजाबाट वशिष्ठले ठुलै दान लिए। रिस उठ्यो विश्वामित्रलाई भेडो बन्ने श्राप, वशिष्ठले पनि कम थिएनन् बकुल्लो बन मित्र। नैतिक परीक्षा लिने भनी विश्वामित्र अब बकुल्लो बनी आएका बगैँचामा जब सेना गए लखेटन केही लागेन उनको, स्वयं राजा भिड्न गए रूप भयो बँदेलको। भाग्दा भाग्दै बँदेल त पुगी आश्रमनेर छद्मवेशी स्त्री खडा गरी गयो ध्यानतिर।
अचम्म भयो बँदेल लुप्त स्त्री रोइरहेकी, अचम्म भयो बँदेल त लुप्त भयो स्त्री छन् रोइरहेकी। राजाले सोध्छन् को हौ कसैले केही गर्यो कि? महिला भन्छन् हे राजन ऊ त्यहाँ पर ध्यानमग्न चिन्तन गर्ने हुन् मेरा पतिश्वर। बित्थैमा दोष लागेका छन् भनेको मानिन रे, त्यही भएर राखी गाली गलौज जोर जुलुम गरे। पूजा रक्षा गर्ने राजा गए पतिनेर, किन त्यस्तो व्यवहार भयो बताउनु हजुर। राजाले भन्छन् कसैलाई हेला गर्नुहुन्न, त्यसैमा तपाईँकी स्त्री राजा म आएको बुझ्न। तपाईँलाई सहयोग चाहिएमा दिन्छु मैले, तपाईँ कुरा मान्छु राजा मागेको दिनुहोस् तपाईँले। वचनबद्ध भए राजा, झगडा साम्य भयो, साम्य सत्यवादी राजाको चाहिँ ख्याति बढ्दै बढ्दै गयो। परीक्षाको खेल अब विश्वामित्र जोगी बनी राजदरबार जाँदा भए दान माग्न भनी। अलोक जगाएर उनले पहिलेको घटना बाचा अनि बन्धनका कुरा बिउजाउँदाकन राजालाई सम्झना भो के इच्छा छ भन्दा राजकाज श्री सम्पत्ति सबै दिनुहोस् मलाई आज। वचनले हारिसके सत्यवादी रहन लिनुहोस् सबै राज्य म जान्छु त वनमा। राज्य त पाएँ अब भूमेसी रह्यो बाँकी, त्यो पनि छिट्टै दिनु श्राप लाग्छ लागि, श्राप जान्छ लागि। राजाले सोच्न भनी केही समय मागे, ओठमुख सुक्दै गयो रानीसँग सोधे। अर्को दिन जोगी आई भुएसी खै भन्छन्, बिचरा रानी बिन्ती गर्छिन् मलाई बेचिदिनुहोस् भन्छन्। पतिव्रता नारीले रानी त्यसो गर्नुहुन्न, बेचिन त मै बेचिन्छु तिमीलाई दुःख दिन्न। पतिव्रता नारीको त धर्मै त्यही महाराज, आपद विपद पर्दाखेरि दिनु राम्रो हो साथ। हजुर प्यारा बेचिएको देख्नु म के करी, जिद्दी धेरै गरेपछि बेचिने भइन् नारी। रानी भन्छन् हाम्रो नासो हुर्कँदैछ अहिले, छोरालाई पनि लान्छु अनि चित्त बुझाउँछु मैले। रानी राजकुमार दुवै बेच्नलाई भए तयार, विज्ञापन गर्दा बेच्नलाई गरियो चारैतिर, विज्ञापन गर्दा बेच्नलाई चारैतिर। तिनै गुरु छद्मरूप भई आई किन्न भनी, किनिकन लगे कठै महासेठ रूप बनी। रकम पाए राजाले त गरे भुएसी दान, रानीले गर्न थालिन् सेठको घरमा काम। राजाको पनि हालत खस्तो के गर्ने भनी जीवन दान गर्नै पर्यो केही कर्म पनि। मसान घाटको चण्डालले नियुक्ति गर्यो, नगरेमा खानै छैन काम त गर्नै पर्यो। हिजो तिमी राजा थियौ चण्डालले भन्छ, आज त मेरो आदेश तिमीले मान्नुपर्छ। मसान घाटमा बस्ने तिमी दाउरा जम्मा गर्ने, मुर्दा जलाउने आएको पैसा मलाई दिने, मुर्दा ल्याएको लगाएको कपडा चाहिँ हेर तिमीले प्रयोग गर्ने आदेश भयो यतिखेर। मर्नुभन्दा बौलाउनु हुनेको राजा विवश भए, उता रानी छोरा सम्झी धुरु धुरु रोए। रानी छिन् उतातिर घरधन्दाको काममा, छोरा चाहिँ खेल्न गएको सँगीका साथमा। खेल्दा खेल्दै गएछन् उनी जङ्गलैतिर, डसिकन मारेछ है सर्पले बिचरालाई हेर। साथी आएर खबर गरे जान खोज्छिन् रानी, मालिक भन्छ घरको धन्दा सकेर मात्र जाने। घरको काम गर्दा गर्दै 10 बज्यो हरि, वनमा पुग्दा छोरो सुतेको लम्पसार गरी। बोलाइन् धेरै चिच्याएर बोल्दैन अहो, हाहा छोरा भनिकन काखमा लिइन् प्रभु। रुँदा रुँदै मुखै फुल्यो केश फुकेर आए, रातमा रोएको आवाज गाउँलेले थाहा पाए। होइन यो रातिमा जङ्गलमा रोएको आवाज, भेला भई गाउँले आए हतियारका साथ। आउँदा त देखे उनले केश फिजारेकी, रानीदेखि भन्छन् उनले बोक्सी नौटङ्की। कस्ती निर्दयी आइमाई रहेछ कसैको बच्चा मारी खान लागेकी जस्ती छे यो त रहेछ चाण्डाली। सबै मिली घिसार्न लागे बोक्ती होइन भन्छन्, यो मरेको मेरो छोरो भन्दै भन्दै रुन्छन्। कुरा उनको सुन्दैनन् गाउँले कोही पनि, उल्टै थर्काउँछन् भन्छन् जिउँदै पोल्ने भनी। जबरजस्ती लिएर गए वाराणसी घाटमा, जहाँ थिए हरिश्चन्द्र मुर्दा पोल्ने काममा। आदेश दिँदै चाण्डालले भन्यो अहो यो डाङ्किनी चाण्डाल, काटी काटी टुक्रा पारी जलाइहाल। राजा भन्छन् सबै गर्छु तर यो मान्दिन, नारी त देवी हुन् भन् मार्ने जलाउने गर्दिन। धपरीको कामले गर्दा राजा दुब्लाएका, चिन्हलाई नसकिने श्यामवर्णे भएका। रानी पनि काम गर्दा दुब्लाएकी अहो, एकले अर्कालाई चिन्दैनन् श्री हरि हरि प्रभु। चाण्डालले काटकाट भन्दा रानी बिन्ती गर्छिन्, मारे पनि मार्नुहोला छोरा ल्याइदिनुहोस् भन्छन्। केही जना मिली जाँदा भए जङ्गलको ठाउँमा, लिई आए सुताउँदा भए त्यहीँ चितामा। देवी देवता ईश्वर सम्झी पुकारा गरी राजा रुन्छन् अनि भन्छन् राम हर्षौ हरि।
अल्ली पर रानीलाई एक्लैदेखि उनले तिमी को भनी सोधे साह्रै विफलले। छोराको अनुहार देखे पूर्व स्मृति आयो, म रानी तपाईँ राजा भन्दा भुइँचालो गयो। राजा हजुरले सुम्पिनु भएको छोरालाई बचाउन सकिन प्रभु माफी दिनुहोस् मलाई। अब राजा परीक्षामा खरो उत्रिएको ठाने, व्रत गर्न हुन्न भनी गुरुले सही सोचे। प्रसन्न हुँदै चण्डालबाट गुरुको रूप धरे, मुक्त गरे राजालाई हर्षका आँसु झरे। बाजा बजे आकाशमा पुष्पवृष्टि छायो, देवताहरू सबै आए कलशली अमृतको। सिञ्चन गरे पुत्रलाई तत्कालै बिउजाइदिए, जल छर्केर राजा रानी पूर्ण रूपमा ल्याए। जल छर्किए राजा रानी पूर्ण रूपमा भए। राजा रानी राजकुमार लाभा लस्करका साथ दरबार पुगी राज्याभिषेक हरिश्चन्द्रका राजा हरिश्चन्द्र राजा। अहो वर्ष राजा रानीले सुखभोग गरी जनतालाई सुख सुविधा रामराज्य सरी। अहो वर्ष राजा रानीले सुखभोग गरी जनतालाई सुख सुविधा रामराज्य सरी। सुखै सुखमा धेरै वर्ष बिताएर जीवन, विमान आयो स्वर्गबाट भयो वैकुण्ठ गमन रे। ए हरिश्चन्द्र महाराज आज स्वर्ग गए, ए बज्यो नि धुन बाजा। हरिश्चन्द्र महाराज आज स्वर्ग गए, बज्यो नि धुन बाजा। हे सत्य बोल्ने राजालाई नोकर बन्नु पर्यो, के हो सुख के हो दुःख सबै भोग्नु पर्यो। हरिश्चन्द्र महाराज आज स्वर्ग गए, बज्यो नि धुन बाजा। ए मुर्दा छोरा अनि रानी पुगे मसान घाट, मुर्दा छोरा अनि रानी पुगे मसान घाट, दुवै बसी रुन थाले बाँडा रसी टट। ए हरिश्चन्द्र महाराज आज स्वर्ग गए, बज्यो नि धुन बाजा रे। हे बित्यो जीवन बुढो नि भयो, हरि कीर्तन नगरी दिन गयो। बित्यो जीवन बुढो नि भयो, हरि कीर्तन नगरी दिन गयो। आजसम्म न त कृष्ण न त भने राम, चिताएको न त पुग्यो न त बन्यो काम। हे बित्यो जीवन बुढो नि भयो, हरि कीर्तन नगरी दिन गयो। ए मानिस हो स्वार्थी जीवन भगवानलाई भुल्छ, मानिस हो स्वार्थी जीवन भगवानलाई भुल्छ, जब दुःख पर्छ अनि बल्ल आँखा खुल्छ रे। बित्यो जीवन बुढो नि भयो, हरि कीर्तन नगरी दिन गयो। ए जता जता भजन कीर्तन उतै लगाऊ मन, ब्रह्मा विष्णु महेश्वर एउटै भगवान। हे बित्यो जीवन बुढो नि भयो, हरि कीर्तन नगरी दिन गयो। हरि बित्यो जीवन बुढो नि भयो, हरि कीर्तन नगरी दिन गयो। हरि श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव हरि।